नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
सातै प्रदेशका प्रमुखहरुबाट राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण। प्रमुख नियुक्तिबारे सत्तारुढ दलभित्रै विवाद, प्रतिपक्षी दलको विरोध।
चिकित्सा शिक्षा सुधारको माग गर्दै डाक्टर गोविन्द केसी १७औं अनसनमा तोकिए भन्दा बढी शुल्क लिएको भन्दै चिकित्सा शिक्षाका विद्यार्थीहरूको विरोध।
पर्याप्त कानून हुँदाहुँदै पनि महिला हिंसाका घटनामा कमी आएन। संघीय संसदबाट पारित महिला हिंसा विरुद्धको संकल्प प्रस्ताव कार्यान्वयनमा राज्य उदासीन।
पेरिस एग्रीमेन्टबाट बाहिरिने अमेरिकी घोषणा, संयुक्त राष्ट्र संघलाई औपचारिक जानकारी, अर्थतन्त्रमा अनुचित आर्थिक भार परेको अमेरिकी ठहर।
र नेपाल पुलिस झापामा जारी हाम्रो पूर्वाञ्चल गोल्डकप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश, 5-4 गोल अन्तरले एपीएफ पराजित। अब समाचार विस्तारमा। सरकारले सातवटै प्रदेशका प्रमुखलाई पदमुक्त गर्दै नयाँ प्रमुख चयन गरेपछि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले विरोध जनाएको छ। प्रदेश प्रमुखको नियुक्तिको विषयलाई लिएर सत्तारूढ दल नेकपा भित्र समेत विवाद देखिएको छ। विवादकै बीच नियुक्त भएका सबैजनाले मंगलबार राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
सोमबार नियुक्त भएका सातवटै प्रदेशका प्रमुखहरूले मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्।
कामकाज प्रचलित कानुनको अधीनमा रही।
पहिलाका प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्ने सरकारी निर्णयकै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले विरोध गरेको छ। काङ्ग्रेसले सरकारको प्राथमिकतामाथि नै प्रश्न मात्रै उठाएको छैन, प्रदेश प्रमुख हटाउने निर्णयलाई कम्युनिस्ट चरित्र देखाएको समेत आरोप लगाएको छ।
कुनै पनि व्यक्तिलाई जिम्मेवारीमा राख्दै गर्दा निश्चित प्रक्रिया हुन्छ, विदाई गर्दै गर्दा पनि प्रक्रिया हुन्छ। कुनै मन्त्रीजीको पिए होइनन् कि प्रदेशका प्रमुखहरू। नेपालको संविधानले 5 वर्षका लागि कानुनत जिम्मेवारी प्राप्त हुन्। उनलाई विदा गर्दै गर्दा एउटा स्पष्टीकरण काटेर तिम्रो आचरण यहाँ मिलेन, तिम्रो असहयोग यहाँनिर भयो, त्यसकारण तिमीलाई विदा गरियो भन्न पनि पाइन्छ। काम गरिरहेकालाई, राम्रो गरेकालाई प्रोत्साहित गरेर निरन्तरता दिन सकिन्छ, त्यो केही पनि भएन। दोस्रो, यो गलत भयो। तेस्रो, अहिले सहमति सहकार्यका साथ हामीले अगाडि जाने भनेको प्रतिपक्षले सहमति खोजेको, सहकार्य खोजेको मन्त्रीमण्डलमा हिस्सा होइन। हामी तपाईँहरूले गर्दै गरेको कार्यभारमा हामी सघाउन चाहन्छौँ, हामी सँगसँगै यात्रा गरेर चाहिँ यो अहिलेको लोकतान्त्रिक व्यवस्थालाई सुदृढ गर्न चाहन्छौँ भन्दै गर्दा के प्रतिपक्षमा यस्तो विषयमा संवाद भयो? त्यो पनि भएन।
प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसले पदमुक्त गर्ने निर्णयको विरोध गरे पनि सत्तारूढ दल नेकपाभित्र भने नियुक्त गरिएका व्यक्तिका विषयमा विवाद देखिएको छ। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीभित्र कुनै छलफल नगरी प्रधानमन्त्री केपी शर्मा ओलीले एकलौटी ढङ्गले प्रमुख नियुक्त गरेको भन्दै निर्णयमा असहमति जनाएका थिए, जसको जवाफ नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगलबार दिएका छन्। पार्टीको प्रशिक्षण कार्यक्रममा सहभागी हुन बाँके पुगेका प्रचण्डले प्रमुख नियुक्तिका विषयमा मुख खोलेका हुन्।
अब हाम्रो सरकार अलि उदार भएको हुनाले, अलि धेरै नै लचिलो र जिम्मेवार, सकेसम्म सबैलाई पनि चित्त नदुखाउँ भन्ने भएको हुनाले 2 वर्षसम्म उहाँहरूलाई काम गर्न दिइयो र अहिले चाहिँ अब सरकारले सोच्यो कि अब चाहिँ फेर्नु उचित हुन्छ भन्ठान्यो। त्यो सरकारको चाहिँ प्रेरोगेटिभ भित्रको कुरा हो, उनको क्षेत्राधिकार भित्रको कुरा हो, गर्यो। यसलाई ठुलो ठान्नुपर्ने, यो के के न हो भन्ठान्नुपर्ने विषय यो होइन।
2074 सालमा तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले सातवटै प्रदेशका प्रमुखहरू नियुक्त गरेको थियो। 2 वर्षअघि प्रदेश प्रमुख बनेका सातैजनालाई पदमुक्त गर्न ओली नेतृत्वको सरकारले राष्ट्रपतिलाई आइतबार सिफारिस गरेको थियो। सरकारको सिफारिस अनुसार राष्ट्रपति भण्डारीले यसअघिका प्रमुखलाई बर्खास्त गरेकी थिइन्। बर्खास्तीपछि राष्ट्रपति भण्डारीले सरकारले सिफारिस गरेका 7 जनालाई नयाँ प्रदेश प्रमुखको शपथ दिलाएकी हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रदेश नम्बर 5 को राजधानी सर्ने संकेत गर्नुभएको छ। नेकपा बाँकेले आयोजना गरेको चियापानमा सहभागी हुन पुग्नुभएका अध्यक्ष दाहालले पत्रकारसँगको कुराकानीमा राजधानी सबैलाई पायक पर्ने स्थानमा राख्न पर्ने भन्दै विकसित ठाउँ नै चाहिन्छ भन्ने नभएको बताउनुभयो।
उहाँले राजधानी पहिला विकास भएको बजार क्षेत्रमै बनाउन पर्छ भन्ने नभई नयाँ ठाउँमा पूर्वाधार विकास गरेर पनि बनाउन सकिने भन्दै बुटवलबाट राजधानी अन्यत्र सर्ने संकेत गर्नुभएको हो। राजधानी कुनै आग्रह वा राजनैतिक नाफा घाटाबाट नभई प्रदेशको समग्र हितलाई हेरेर टुङ्गो लगाउने उहाँको भनाइ छ।
जनताको हितलाई हेरेर, प्रदेशको समग्र हितलाई हेरेर नै राजधानीको केन्द्रको टुङ्गो लगाउनु पर्छ।
अध्यक्ष प्रचण्डले सरकार परिवर्तनपछि प्रदेश प्रमुख नियुक्ति हुनु स्वाभाविक भएको भन्दै प्रदेश प्रमुख नियुक्ति संवैधानिक नै भएको दावी गर्नुभयो। प्रदेश प्रमुख सरकारको प्रतिनिधिको रूपमा काम गर्ने भएको बताउँदै उहाँले आफ्नो सरकार उदार भएकाले 2 वर्षसम्म काम गर्न दिएको बताउनुभयो। सरकारको क्षेत्राधिकारबारे ठूलो कुरा बनाएर बहस गर्न आवश्यक नरहेको पनि उहाँको भनाइ छ।
2 वर्षसम्म उहाँहरूलाई काम गर्न दिइयो र अहिले चाहिँ अब सरकारले सोच्यो कि अब चाहिँ फेर्नु उचित हुन्छ भन्ठान्यो। त्यो सरकारको चाहिँ प्रेरोगेटिभ भित्रको कुरा हो, उनको क्षेत्राधिकारभित्रको कुरा हो, गर्यो। यसलाई ठुलो ठान्नुपर्ने, यो के के न हो भन्ठान्नुपर्ने विषय यो होइन।
अध्यक्ष दाहालले प्रदेश प्रमुख नियुक्तिमा नेता माधव कुमार नेपालको फरक मत पनि स्वाभाविक भएको बताउनुभयो। नेपालले आफ्नो तर्फबाट प्रदेश प्रमुखका लागि नाम प्रस्ताव गरेको र नपरेपछि फरक मत राख्नु सामान्य भएको उहाँको भनाइ थियो। गृहमन्त्री रामबहादुर थापाले समृद्ध र सुखी नेपाली बनाउने सरकारको लक्ष्यले सफलता हासिल गर्दै गएको दावी गर्नुभएको छ। संघीय सरकारको गृह मन्त्रालय र प्रदेश 5 सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको आयोजनामा सोमबारदेखि बुटवलमा जारी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री थापाले गत आर्थिक वर्षमा आर्थिक वृद्धि दर 7% नाघेको बताउनुभयो। उहाँले नयाँ बनेका कानुन कार्यान्वयनलाई ठोस रूपमा लागू गराउने विषयमा सरकारले प्राथमिकता दिएको बताउनु भएको छ।
हामीले अहिलेसम्मको स्थिति आकलन गर्दाखेरि हिजो जो स्थिति थियो आज त्यो छैन। अहिले देशमा चाहिँ शान्ति र स्थिरता सुदृढ बन्दै गएको छ। कतिपय समस्याहरू थिए यस दिशामा चाहिँ देशलाई पृथकतातिर धकेल्ने, एउटा विघटनतिर धकेल्ने थियो। त्यो समस्यालाई हामीले मूल रूपमा हल गरिसकेका छौँ र कतिपय प्रवृत्तिहरू देशमा चाहिँ अलिकति ध्वंसात्मक गतिविधिहरू अगाडि बढाइरहेको छ, फेरि अस्थिरतातिर धकेल्ने कोसिस गरेका थिए, त्यसलाई पनि हामीले धेरै हदसम्म चाहिँ त्यसलाई हामीले समाधान गरेका छौँ।
कानुन कार्यान्वयन सरकारको प्रमुख दायित्व रहेको भन्दै गृहमन्त्री थापाले छिटै प्रदेश प्रहरी गठन हुने आश्वासन दिनुभयो। सोमबारबाट जारी सुरक्षा गोष्ठीमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरणका विषयमा विभागका निर्देशक चोमेन्द्र नेउपाने, प्रशासन तथा व्यवस्थापनका विषयमा महाशाखा प्रमुख रामप्रसाद आचार्य, द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख इन्दु घिमिरेको प्रस्तुतिकरण रहेको छ। 3 दिनसम्म चल्ने गोष्ठीमा बुधबार प्रदेश अन्तर्गत 12 जिल्लाका प्रमुख जिल्लाधिकारीहरूले जिल्लाको सुरक्षा अवस्थाका विषयमा प्रतिवेदन प्रस्तुत गर्नेछन्। कार्यक्रममा गृह सचिव प्रेम कुमार राई, प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल, प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसी, प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल लगायत सुरक्षा अङ्गका प्रमुखहरूको सहभागिता रहेको छ। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाका अध्यक्ष सतीश कुमार सिंहमाथि अनियमितताको आरोप लागेको छ।
हामीले अहिलेसम्मको स्थिति।
एउटै पार्टीबाट निर्वाचित उपाध्यक्ष सुचिता यादवसहित विपक्षी दलका नेताहरूले अध्यक्ष सिंहले सरकारी ऐन नियम कानुनलाई पाखा लगाउँदै मनपरी ढङ्गले काम गरिरहेको आरोप लगाएका हुन्। मंगलबार पत्रकार सम्मेलन गरी उपाध्यक्ष यादवसहित कङ्ग्रेस, नेकपा, राप्रपा, राजपा, समाजवादी पार्टी लगायत राजनैतिक दलका स्थानीय नेताहरूले त्यस्तो आरोप लगाएका हुन्। पत्रकार सम्मेलनमा उपाध्यक्ष यादवले अध्यक्ष सिंहले आफू लगायत अन्य केही जनप्रतिनिधिलाई समेत सूचना नदिई गोप्य रूपमा आफू खुसी खर्च गरिरहेको आरोप लगाउनुभयो।
ओहिके कारणसँ तऽ ई अधिकृत सरुवा जे 5-5 करोड़के जे भ्रष्टाचार भेलै, ई लुटलकै, लुटलाके जाकऽ ओतऽ जे चलखेल करि कऽ एतऽ ई अधिकृतके सरुवा करैमे लगल छै ने। जेनाकि हमरा बारम्बार ई कते हमरा गाउँपालिकामे भ्रष्टाचार भेलै जे ई भ्रष्टाचारके अनेक किसिमके निवेदनसँ अख्तियारमे गेलै, ओहिसँ बारम्बार फोन आबै।
उहाँले अध्यक्ष सिंहले सूचना लुकाएपछि निवेदन दिएर माग गर्दा पनि सूचना दिन इन्कार गरेको बताउनुभयो। अनियमितता भएको भन्दै कार्यालयमा अवरोध भएपछि विगत 4 महिनादेखि गाउँपालिका मातहतका झण्डै 200 कर्मचारीले तलब समेत पाउन सकेका छैनन्। स्थानीय तहको निर्वाचनमा नेपाली कङ्ग्रेसको तर्फबाट अध्यक्ष पदका प्रत्याशी रहेका अरुण कुमार मण्डलले अध्यक्ष सिंहलाई गैर कानुनी काम तत्काल रोक्न आग्रह गर्नुभयो।
आइ ओहिठाम सामन्तीके एकदम बोलबाला भए गेल छै, भ्रष्टाचारके बोलबाला भए गेल छै। अखनियो जे गत विगतसँ आइ 3टा बजट सञ्चालन केलकै। हमर नीरज जी पहिले राखलक बहुत बात जे विभिन्न प्रसङ्गमे जे परिषद करै छै।
यता अध्यक्ष सिंहले भने उपाध्यक्ष यादवसहित केही व्यक्तिद्वारा पत्रकार सम्मेलन गरी लगाइएको आरोप निराधार रहेको दावी गरेका छन्। उनले आफूबाट हालसम्म भएका कामकाजबारे सबै पारदर्शी रहेको भन्दै आफूले कानुन सम्मत काम गरेको दावी गर्नुभएको छ।
चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले 7 बुँदे माग राख्दै आमरण अनसन सुरु गर्नुभएको छ। उहाँले सोमबारदेखि डडेलधुरामा अनसन सुरु गर्नुभएको हो। यो डाक्टर केसीको 17औं अनसन हो। जिल्लाको अमरगढी 5 डडेलधुरा अस्पताल जाने बाटोमा रहेको मेडिकल सञ्चालक नीलकण्ठ भट्टको घरमा उहाँले सोमबार साँझबाट अनसन सुरु गर्नुभएको हो। अनसन सुरु गर्दै उहाँले वर्तमान 2/3 सरकारले माग पूरा नगरेसम्म आफ्नो अनसन जारी राख्ने बताउनु भएको छ।
र केही दिन म हेर्छु, त्यति भएन भनेदेखि अरू कडा कडा माग पनि थप्छु, अरू कडा कडा माग पनि थपिन्छ। त्यसपछि मान्छेहरूलाई त्यसपछि के छ भनेदेखि यिनीहरूलाई जवाबदेही बनाउने, जवाबदेही कसरी बनाउनुपर्छ त्यो हामीलाई थाहा छ। सम्बोधन गर्दैन मागहरू उल्लङ्घन गर्छ भनेदेखि त तिनीहरूलाई छोड्ने कुरो त भएन नि, के अरे मागहरू त सम्बोधन गर्नु पऱ्यो नि त, होइन र?
डाक्टर केसीले यसपटक पनि विगतमा सरकारले आफूसँग गरेको सम्झौताको कार्यान्वयनलाई मुख्य जोड दिनुभएको छ। त्यसबाहेक केही राजनैतिक विषय जस्ता देखिने मुद्दा समेत आफ्ना मागमा समावेश गर्नुभएको छ। सरकारले तोके भन्दा बढी शुल्क लिएको भन्दै चिकित्सा शिक्षा अध्ययनरत विद्यार्थी लामो समयदेखि आन्दोलनमा रहेका छन्। चिकित्सा शिक्षा अध्ययनकै लागि आफैले घोषणा गरेको शुल्क निर्धारण गर्न नसकेको सरकारले बढी शुल्क लिनेलाई कारबाही गर्ने दावी गरेको छ भने कलेजहरूले शुल्क घटाउन नसक्ने बताउँदै आएका छन्। यस्तो अवस्थामा विद्यार्थीको आन्दोलनले के गर्ला, घट्ला त चिकित्सा शिक्षाका लागि कलेजले लिने मूल्य? सिर्जना मिश्रको रिपोर्ट।
चिकित्सा शिक्षा अध्ययनरत विद्यार्थीहरू सरकारले तोकेको अध्ययन शुल्क कार्यान्वयन गर्न माग गर्दै लगातार आन्दोलन गरिरहेका छन्। Gandaki medical college, Chitwan medical college, Birgunj medical college हुँदै अहिले काठमाडौँको माइतीघर मण्डलामा पनि विद्यार्थीहरू भेला भएर प्रदर्शन गरिरहेका छन्। उनीहरूको माग छ सरकारले तोकेको अध्ययन शुल्क लागू हुनुपर्ने र कलेजले लिएको अतिरिक्त शुल्क फिर्ता गर्नुपर्ने।
टियु अन्तर्गत अहिलेसम्ममा अतिरिक्तमा जो काउन्सिलिङ थ्रुबाट आएको छन्, म्याक्सिमम् स्टुडेन्ट काउन्सिलिङ थ्रुबाट आएको छन्, एक दुईजना छन् जो अन्डर टेबल यताउताबाट गएका होइन, उहाँहरूबाट लगभग 15देखि 20 लाखसम्म बढी पाइएको छ टियुको कलेजेसहरूमा र मन्त्रालयका स्टुडेन्टहरूबाट 6 लाख अतिरिक्त लिएको पाइएको छ।
र जबसम्म चाहिँ उनीहरूले यो अतिरिक्त शुल्क फिर्ता गर्दैनन् तबसम्म हाम्रो सङ्घर्ष जारी नै रहन्छ। हामी घुँडा टेक्दैनौँ। हामी विद्यार्थीहरू सदा सदा चाहिँ चिकित्सा सुधारका लागि र यहाँ मोटाएका, यहाँ चाहिँ जनताका रगत चुसेर मोटाएका यी माफियाहरूलाई चाहिँ जबसम्म हामी तलाउँदैनौँ, सुधार गर्दैनौँ, हाम्रो सङ्घर्ष सदा जारी रहनेछ।
विद्यार्थीको मागकै आधारमा गत वर्ष असोज 28 गते बसेको मन्त्री परिषद बैठकले चिकित्सा शिक्षा अन्तर्गत स्नातक तहका एमबीबीएस र बीडीएसको शुल्क निर्धारण गरेको थियो, जस अन्तर्गत उपत्यकाभित्र 28,50,000 रुपियाँ तथा उपत्यका बाहिर 42,45,000 रुपियाँ शुल्क निर्धारण भएको छ। बीडीएस कार्यक्रमका लागि 19,32,612 रुपियाँ निर्धारण गरिएको थियो, तर निजी मेडिकल कलेजहरूले प्रत्येक विद्यार्थीबाट 60 लाख भन्दा बढी शुल्क असुल्ने गरेका छन्। यता मेडिकल कलेजले भने बढी शुल्क लिनु आफ्नो बाध्यता रहेको बताउँछन्। विद्यार्थीबाट लिएको रकम अध्ययन अध्यापनकै लागि खर्चिएकाले फिर्ता गर्न सक्ने अवस्था नरहेको मेडिकल कलेज सञ्चालक बताउँछन्।
त केही कलेजहरूले के गरे, ट्युसन फी 35 लाख प्लस अन्य शुल्क यो शीर्षकमा लिए। त आफ्नो खर्च धान्ने त लिनु पर्यो नि त। इन्भेस्टरको कुनै अधिकार नहुने, हाच्छुवाको भरमा तोकिदिने, अनि त्यसपछि तपाईँ दोषी के हुन्छ? म त भन्दिनँ, लगेर अब सरकार थुनिदिन्छ, विद्यार्थी उजुरी त थुनिदिन्छ, ठिक छ, जेलमा बसाउँ, जेलमा बस्यो के हुन्छ? ब्याङ्कमा पैसा भए त कर्मचारी तलब खान्छ। त्यस्तो ठाउँमा मलाई जेलमा राख्छ सरकारले, मान्छे खटाउँछ।
सरकारी अधिकारी भने निजी मेडिकल कलेजले आफू खुसी गर्न नपाउने भन्दै बढी शुल्क लिनेलाई कानुनी दायरामा ल्याउने र लिएको बढी शुल्क फिर्ता गराएरै छाड्ने दावी गर्छन्।
यसलाई फिर्ता गर्नुपर्छ। जुन कुराहरू उहाँहरूले पनि विद्यार्थीसँग कुनै मेडिकल कलेजहरूले सम्झौता पनि गर्नुभएको छ। नेपाल सरकारले गरेको शुल्क आधिकारिक शुल्क हो र त्योभन्दा बढी लिएको शुल्क फिर्ता गर्नुपर्छ भनेर नेपाल सरकारले आफ्नो कारबाही अगाडि बढाइसकेको परिस्थिति छ। त्यस कारणले उहाँहरूले यो फिर्ता गर्नुहुन्छ भन्ने चिकित्सा शिक्षा आयोग विश्वस्त छ।
चिकित्सा शिक्षा अध्ययनलाई व्यवस्थित बनाउन जरुरी छ। बढी शुल्ककै कारण योग्य र क्षमतावान विद्यार्थीले चिकित्सा शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था बढ्दो छ। यसलाई व्यवस्थित बनाउँदै सरकारले तोकेको चिकित्सा शिक्षा अध्ययन शुल्क उचित रूपमा लागू गर्न सम्बन्धित निकाय सफल हुनुपर्छ। अनि अध्ययनका लागि कलेज भर्ना भएका विद्यार्थीलाई आन्दोलनबाट मुक्त बनाइन शिक्षा आर्जनमा केन्द्रित हुन जोड दिनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजो, अमित मचामसी र सुरेन्द्र राउतका साथ सृजना मिश्र, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, शिक्षा क्षेत्रमा भइरहेको ठगी नियन्त्रण गर्न के गर्नुपर्ला? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सरकारले सहजीकरण गर्नुपर्छ। उनीहरूका केही समस्या गुनासाहरू छन् भने अप्ठ्यारा कमी कमजोरीलाई सरकारले सम्बोधन गर्नुपर्छ, उनीहरूको बाधा अडचन पनि फुकाइदिनुपर्छ। तर शिक्षामा नाफा गर्ने उद्देश्यले धेरै आम्दानी गर्नेतर्फ शिक्षा सञ्चालकहरूले पनि सोच्नु हुँदैन। देश विकासको चाहिँ महाअभियानमा उनीहरूले पनि सहयोग गर्नुपर्छ। सबैले पढ्न पाउने अवसरको समुचित व्यवस्था सरकारले पनि गर्नुपर्छ। शिक्षा संकाय प्राइभेट जसले सञ्चालन गर्दा त्यो पनि गर्नुपर्छ।
शिक्षा क्षेत्रमा कुन कुरो एक त करिकुलमहरूदेखि लिएर यसका पाठ्यक्रमदेखि लिएर यसका चाहिँ त्यो सामग्रीहरू कुनै पनि ठाउँमा यसको चाहिँ स्ट्यान्डर्डाइजेसन भन्ने कुरो देखिएको छैन। चाहे बोर्डिङमा होस्, सरकारी विद्यालयहरूमा त झन् भन्न नसक्ने कुरो छ। भनेपछि त्यो जबसम्म सिस्टम बनाएर एउटा सस्टेन गरिँदैन तबसम्म शिक्षामा यस्तै खालका चाहिँ हैन गिरुवाहरू अथवा चुहावटहरू चाहिँ भइरहन्छन्।
पहिलो कुरो त के गर्नु पर्यो भन्दाखेरि एउटा निश्चित चाहिँ मापदण्ड तोक्नु पर्यो। तोकिएको मापदण्डलाई कार्यान्वयनमा लैजानु पर्यो। सरकारसँग सम्बन्धित व्यक्तिहरूको झाल हो यो मेडिकल सञ्चालकभित्र छ। त्यसकारण यो गोविन्द केसीहरू अनसन बस्दै गर्छन्, अनियमित काम हुँदै गर्छ, यो नियन्त्रण गर्न गाह्रो छ। जबसम्म सरकार लाग्दैन तबसम्म केही हुँदैन। सरकारले चाह्यो 2 मिनटमा हुन्छ।
यो शिक्षा सम्बन्धी नीति नियम ल्याएको छ, जुन प्रोसेसहरू अगाडि बढाइरहेको छ त्यो राम्रोसँग चलाउनु पऱ्यो होइन। अनि जुन एजुकेटेड छन् त्यो पर्सनहरू चाहिँ अगाडि बढाउनु पऱ्यो, उहाँहरू त्यो अनुसार चाहिँ स्कुलहरू कलेजहरूमा त्यो अनुसार गर्नु पऱ्यो। प्रायः चाहिँ के हुन्छ भने जस्ट पास भएको मान्छेलाई पनि त्यो आफ्नो मान्छेलाई राखेर त्यसरी चाहिँ क्लासहरू पढाउने अनि त्यसपछि हरेक कुराहरू चलाउने त्यस्तो गरिरहेका छन्। त्यस्तो गरेर हुँदैन, जुन अलि राम्रो पर्सनहरू छन् त्यस्तोलाई चाहिँ अगाडि राख्नु पऱ्यो होइन।
गरिबका छोराछोरी होस्, धनीका छोराछोरी होस्, एक समान पढ्न पाउनुपर्छ। कुनै प्राइभेट स्कुल होस्, सरकारी स्कुल होस्, त्यसमा गुन्डागिर्दी हुनु भएन, अनुशासन हुनुपर्छ। विद्यार्थीमा पनि अनुशासन हुनुपर्छ, टिचरहरूमा अनुशासन हुनुपर्छ।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले पोषणयुक्त खाद्यान्नको व्यवस्थापनमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। उपाध्यक्ष कँडेलले खाद्यान्न उत्पादनमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको निजी क्षेत्रले पोषणयुक्त खाद्यान्नको व्यवस्थापनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने विश्वास व्यक्त गर्नुभएको हो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले नेपाल जस्तो विकासोन्मुख देशहरूले खाद्यान्न प्रणालीमा सुधार गरेर पनि पोषणयुक्त खाद्यान्नको व्यवस्थापन गर्न सक्ने पनि स्पष्ट पार्नुभयो। त्यसका लागि जनतामा चेतना जागृत गराउन लाग्नुपर्नेमा पनि उहाँको जोड रहेको छ।
च्यालेन्ज हाम्रो अझ प्रशासकीय क्षेत्र चाहिँ यहाँ च्यालेन्ज पनि हामीले लिन सक्छौँ। गभर्नेन्स सिस्टमको रिफर्मदेखि लिएर गएर फाइनेन्सिङका कुरादेखि लिएर गएर डेटाका कुरादेखि लिएर गएर अब हाम्रो आफ्ना चाहिँ चेतनालाई परिवर्तन गर्ने मूलत अझ कल्चरल ब्यारियर छ। हाम्रो कल्चरल ब्यारियर हाम्रो खाद्यान्न प्रणालीमै हामीले अलिकति सुधार गर्नुपर्ने आवश्यकता छ। हामीसँग भएका चिज पनि मिलाएर त्यसलाई न्युट्रिसस बनाएर हामी खुवाउन जान्दैनौँ, खान जान्दैनौँ। त त्यसैमा पनि हामीले परिवर्तन गर्नुपर्ने चाहिँ आवश्यकता छ।
उपाध्यक्ष कँडेलले निजी क्षेत्रले पोषणयुक्त खाद्यान्न व्यवस्थापनका लागि सामाजिक उत्तरदायित्व अन्तर्गतको कोष परिचालन गर्न सक्ने पनि स्मरण गराउनुभयो। सगरमाथा प्राइम समाचारमा अब केहीछिन विश्राम, विश्रामपछि पर्याप्त कानून हुँदा हुँदै पनि महिला हिंसाका घटनामा कमी आएन। संघीय संसदबाट पारित महिला हिंसा विरुद्धको संकल्प प्रस्ताव कार्यान्वयनमा राज्य उदासीन।
कैलालीको कनरी पार्क संघीय योजना कार्यान्वयन इकाइले धनगढी उपमहानगरपालिकालाई हस्तान्तरण गरेन, संरक्षण अभावमा भत्किन सुरु। र पेरिस एग्रिमेन्टबाट बाहिरिने अमेरिकी घोषणा, संयुक्त राष्ट्र संघलाई औपचारिक जानकारी, अर्थतन्त्रमा अनुचित आर्थिक भार परेको अमेरिकी ठहर। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। राज्य वा गैर राज्यबाट गरिने लैङ्गिक भेदभाव अन्त्यका लागि नेपालमा थुप्रै कानुन बनेका छन्। तर पनि परम्परागत मूल्य मान्यताका आधारमा हुने हिंसाका कारण महिलाहरू पीडित बन्ने घटनामा कमी आएको छैन। अध्ययन अनुसार घरेलु हिंसा अथवा बोक्सी प्रथा, दाइजो जस्ता कारण पीडित हुने महिलाको संख्या अहिले पनि उल्लेख्य रहेको छ। कानुन हुँदाहुँदै पनि महिलाहरू आधारभूत अधिकारबाट किन वञ्चित छन् त? शान्ता लम्सालको रिपोर्ट।
महिलामाथिको हिंसा अन्त्यका लागि नेपालमा थुप्रै कानून बनेका छन्, तर पनि परम्परा र लोकलाजका कारण हुने हिंसाका घटनाबाट महिलाहरू मानसिक तथा शारीरिक पीडा खप्न बाध्य छन्। विद्यमान ऐन कानून कार्यान्वयनमा देखिएको समस्या व्यावहारिक रूपमा सम्बोधन गर्न तथा महिलामाथि हुने हिंसा नियन्त्रणका लागि राज्यका सबै निकायलाई जवाफदेही बनाउन संघीय संसदबाट साझा संकल्प प्रस्ताव पारित भएको समेत एक वर्ष नाघेको छ। तर महिला विरुद्ध हुने सबै खालका हिंसा विरुद्धको उक्त प्रस्तावमा समावेश गरिएका विषय लागू गर्न सरकार नै प्रतिबद्ध नदेखिएको अवस्था छ। अघिल्लो वर्षको भदौमा प्रतिनिधि सभाले संकल्प प्रस्ताव पारित गरेको थियो, तर घर निकाला गरिनु, जिउँदै जलाउने प्रयत्न गरिनु र घर परिवारबाट शारीरिक तथा मानसिक यातनाको शिकार बन्नु हिंसा पीडित महिलाको नियति बनिरहेको छ।
महिला हिंसाका घटनाहरू पनि अहिले जुन हामी हेर्छौँ नि बाहिरतिर मिडियामा पनि प्रकाशन भइराखेका हुन्छन्, पहिलाभन्दा तुलनात्मक रूपमा अहिले वृद्धि भएको पाइन्छ। घटनाका स्वरूपहरूमा परिवर्तन भएको पाइन्छ। त्यसले गर्दा त्यस्ता खालको घटनाहरू राष्ट्रिय महिला आयोग पनि छ छनलाई हेर्नलाई, तर मानवाधिकार आयोगमा पनि त्यस्ता मुद्दाहरू आइराखेका हुन्छन्, दर्ता भइराखेका हुन्छन्।
महिला तथा मानव अधिकारका क्षेत्रमा क्रियाशील निकायको तथ्याङ्क अनुसार तराईका विभिन्न जिल्लामा बहुसंख्यक महिलाहरू त दाइजोकै कारण पति तथा परिवारबाट पीडित छन्। आधुनिक विज्ञानको विकाससँगै नयाँ पुस्तामा आएको सचेतनाका बीच पनि परम्परागत मान्यता र अन्धविश्वासमा कमी आएको छैन। सदियौंदेखि जरा गाडेको बोक्सीको आरोपमा महिलामाथि हुने ज्यादतीका घटनाले महिला हिंसाको संख्या निरन्तर बढाइरहेको छ। राष्ट्रिय महिला आयोगका अनुसार सबैभन्दा बढी गरिब, दलित, असहाय वृद्धादेखि बालिकाहरू बढी हिंसाको शिकार भइरहेका छन्। वैदेशिक रोजगारीका कारण सृजित समस्या, शिक्षामा पहुँच, सम्पत्तिमाथिको स्वामित्व, विधवा प्रथा, घुम्टो प्रथा, बाल तथा अनमेल विवाह र एकल महिलामाथिको हिंसा श्रृङ्खलाबद्ध बाहिर आइरहेका छन्। राष्ट्रिय मानवाधिकार आयोगमै उजुरीको चाङ छ।
महिला महिला बीच सासू बुहारी, नन्द भाउजू, देवर देउरानी बीचहरू पनि नभएको होइन, तर बढी जसो महिला पुरुषकै छ। सम्पत्तिको विषयमा पनि धेरै किसिमको हिंसाहरू हुने गर्ने। अर्को कुरा यो जाँड रक्सीको कारण त एउटा भइ नै गयो होइन। अर्को कुरा गरिबी पनि हो एउटा। अनि अर्को कुरा अब यो छोरा नै चाहिन्छ भन्ने यो नेपाली संस्कृति यो एउटा यो यसको कारणले पनि हिंसाहरू हुने गरिरहेछ।
राष्ट्रिय महिला आयोगमा त गत आर्थिक वर्षमा झण्डै 1800 महिला हिंसा सम्बन्धी उजुरी दर्ता भएकोमा चालु वर्षको असोज महिनामा 63वटा र कार्तिक 16 गतेसम्म 26वटा उजुरी परेका छन्। यो अत्यन्तै निराशाजनक तथ्याङ्क हो। विज्ञहरूका अनुसार बोक्सी प्रथा र घरेलु तथा महिला हिंसा विरुद्धको कानूनमा कडाई, दाइजो दिने वा लिनेमाथि कारवाही, सबै भेदभाव विरुद्ध दण्ड सजायको व्यवस्था व्यावहारिक बन्न सके महिलामाथि हुने हिंसा स्वत निरुत्साहित हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल, काठमाडौँ।
प्रसुतिका क्रममा शिशुको मृत्यु भएको भन्दै आफन्तले थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा विरोध गरेका छन्। गोर्खा आरुघाटकी 35 वर्षीय ज्ञानुकुमारी कुँवरले सामान्य प्रसुति गराएको शिशु अस्पतालले मृत भनेपछि परिवारले विरोध गरेका हुन्। सोमबार प्रसुति गृहमा भर्ना भएकी कुँवरले आज बिहान शिशु जन्माएकी थिइन्। डेलिभरी हुनुअघि गरिएको स्वास्थ्य परीक्षणमा अस्पतालले शिशुको अवस्था राम्रो भने पनि प्रसुतिपछि मृत भनेपछि अस्पतालको लापरवाही भन्दै परिवारले शव बुझ्न अस्वीकार गरेको छ।
बच्चा पाउनुभन्दा 2-3 मिनटसम्म अगाडिसम्म एकदमै ठिक, 3 मिनटसम्म नर्मल भएको मान्छे 21 देशमा आउँदा त मलाई पनि आश्चर्य लाग्यो। यो एकदम लापरवाही हो, लापरवाही नै हो यो। अनि यहाँको एउटा कुरो के छ भने यहाँको सिस्टरहरू अलिकति बिमारलाई केयर नगर्ने।
यता अस्पतालले भने लापरवाहीका कारण नभई जन्मने क्रममा शिशुको घाँटीमा नाल बेरिँदा ज्यान गएको जनाएको छ। चितुवाबाट आतंकित बनेका तनहुको भानुका स्थानीय अरू उपाय नलागेपछि देवीको शरणमा पुगेका छन्। तनहुको भानु नगरपालिका 1, 2, 3 र 4 नम्बर वडा क्षेत्र विगत 1.5 वर्षदेखि नरभक्षी चितुवाको आतंकमा छ। चितुवाको आतंकबाट लगातार 6 जना बालबालिकाको ज्यान गएको छ भने 7 जना बालबालिका घाइते भएका छन्। चितुवाबाट बच्न स्थानीय स्तरमा अनेक उपायहरू रचिएका छन्। परम्परागत खोर बनाएर बाख्रा राख्नेदेखि प्रहरी, वनरक्षक र शस्त्र गरी 19 जनाको विशेष दस्ता समेत परिचालन गरिएको छ। तर चितुवा आतंक नियन्त्रण नभएपछि स्थानीय देवीको शरणमा गएर समस्या समाधानका लागि भाकल गर्न थालेका छन्। स्थानीय थत्रे कालिका देवीको मन्दिरमा पूजा अर्चना गर्दै चितुवा आतंक रोकिदिन पूजा अर्चना गरेका हुन्। गाउँलेहरूले सामूहिक रूपमा अहिले 3 जना पुरोहित बोलाएर चण्डीपाठ र हवन समेत गराएका छन्। भीमसेन थुम्की सामुदायिक वनमा आबद्ध 10वटा टोल सुधार समितिले प्रति टोल एक एकवटा बोका बलि दिएर भैरको पूजा अर्चना समेत गरेका छन्।
सघन सहरी विकास कार्यक्रम अन्तर्गत धनगढीमा 2.75 करोडको लागतमा निर्माण गरिएको कनरी पार्क हस्तान्तरण नहुँदै भत्किन थालेको छ। पार्कभित्र बनाइएका दुईवटै पौडी पोखरीको टायल उप्किएको छ भने अन्य संरचना समेत टुटफुट भएका छन्। सघन सहरी विकास कार्यक्रम अन्तर्गत संघीय योजना कार्यान्वयन इकाइ धनगढीले निर्माण पश्चात धनगढी उपमहानगरपालिकालाई हस्तान्तरण गर्न पर्नेछ। तर हस्तान्तरणको साटो पार्क संरक्षण समेत नगर्दा संरचना नै टुटफुट हुन थालेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
धनगढी उपमहानगरपालिका वडा नम्बर 15मा निर्माण सम्पन्न भएको कनरी पार्क 9 महिनासम्म हस्तान्तरण भएको छैन। आयोजना कार्यान्वयन इकाइले हस्तान्तरणमा चासो नदिनु र धनगढी उपमहानगरपालिकाले पार्क संरक्षणको जिम्मेवारी लिन आनाकानी गरेपछि पार्कको संरक्षण समेत भएको छैन। पार्क निर्माणपछि रोजगारीको वातावरण सिर्जना हुने आशामा बसेका कनरीवासी पार्क हस्तान्तरण नहुँदै टुटफुट हुन थालेपछि चिन्तित बनेका छन्।
यो पार्क बनेको लगभग 1-2 वर्ष जति भइसक्यो होइन। यो पार्कमा बनेको खर्च लगभग 3.25 करोड जति लागेको छ। अहिले हेर्दा यो पार्क पुरै भित्र जाँदा पुरै रुखहरू ढलेर पुरै भत्केको अवस्थामा छ। यसलाई एकदमै राम्रो तरिकाले बनाएर छिटोभन्दा छिटो सञ्चालन गर्नुपर्यो। यहाँ सञ्चालन गर्यो भने यहाँका युवाहरूले, बेरोजगार युवाहरूले रोजगार पनि पाउन सक्छन् अनि यहाँ कोही व्यवसाय पनि बन्न सक्छन्।
सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइले सघन सहरी विकास कार्यक्रम अन्तर्गत उक्त पार्क बनाएको हो। पार्क निर्माणका लागि देवसिंह एलबीजेबीसँग 2074 असार 30 गते ठेक्का सम्झौता भएको थियो। 2075 पौष 29 गतेसम्म निर्माण सम्पन्न गर्नुपर्ने सम्झौता रहेकोमा पार्कको निर्माण समयमै सम्पन्न भएको हो। 9 महिनासम्म आयोजनाले पार्क हस्तान्तरण नगर्दा उपमहानगरपालिकाले जिम्मा लिएको छैन। त्यसैले पार्कको संरक्षणमै स्थानीयमा शङ्का उत्पन्न भएको छ।
पहिला त हामीलाई पनि अब केही नोकरी सोकरी मिल्ला यहाँ सानोतिनो सञ्चालन भइदियो हुन्थ्यो भन्ने जस्तो लागिरहेको छ। अब बन्ने धेरै भइसक्यो, अब उता टुटफुट पनि भएको छ, हावाहुरी आएर यस्तै भएको छ, केही छैन। अब यहाँ आएर हेरिदियो, यसलाई सञ्चालन गरिदियो यस्तै।
सहरी विकास तथा भवन निर्माण विभाग संघीय योजना कार्यान्वयन इकाइ भने धुमधामका साथ औपचारिक कार्यक्रम गर्ने मिति जुराइरहेको छ। धनगढी उपमहानगरपालिकाले औपचारिक कार्यक्रम गरेरै पार्कको उद्घाटन गर्ने र स्वामित्व ग्रहण गर्ने बताएपछि हस्तान्तरण हुन बाँकी रहेको सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीले जनाएको छ।
यो हस्तान्तरण गर्ने प्रक्रिया ढिलो भएको भन्दा पनि यसमा चाहिँ अब यो चाहिँ नयाँ भनौँ न, यो कैलाली जिल्लामा पार्क अनि संशोधन केन्द्र चाहिँ नयाँ निर्माण भएको हुनाले यसमा एउटा कार्यक्रम गर्ने, अब त्यसको लागि एउटा त्यहीँ सञ्चालन गर्ने, त्यसमा सम्पूर्ण मिडियाहरू अब कार्यालय प्रमुखहरूलाई बोलाएर एउटा कार्यक्रम गरेर त्यसमै हस्तान्तरण गर्ने, त्यहीँ गेट टुगेदर भनौँ न गिभ एन्ड टेक गर्ने एउटा हस्तान्तरण गर्ने सामान्य एउटा फर्म हुन्छ। त्यो फर्म चाहिँ हामीले नगरपालिकालाई हस्तान्तरण, हाम्रो कार्यालय प्रमुखले नगरपालिकालाई हस्तान्तरण गर्ने भने त्यो कार्यक्रम संयोजन गर्नलाई मात्रै समय नमिलेर मात्रै भएको हो।
सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइले पार्कमा पानीको व्यवस्थापन, पूर्वतर्फ पर्खाल र दुईवटा पिकनिक स्थलका लागि यस वर्ष थप 50 लाख बजेट आएको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
संघीय राजधानी काठमाडौँ सुविधा सम्पन्न नेपालको पहिलो सहर मानिन्छ, जहाँ अनेकौं सपना, चुनौती र व्यस्ततासँगै धुलो र फोहोरको डङ्गुर उत्तिकै छ। कहिले सडकको स्तरोन्नति, कहिले मेलम्ची खानेपानी आयोजना त कहिले ढल विस्तार। यस्तै अव्यवस्थित योजनाले सहरलाई कुरूप बनाइरहेको छ। तर पनि हरेक बिहान हुलका हुल मजदुर सडक सफा गर्न निस्कन्छन्, तर सहर कहिल्यै पनि सफा हुँदैन। आखिर किन सधैँ फोहोरी देखिन्छ त काठमाडौँ? शान्ता दनुवारको रिपोर्ट।
केही दशक अघिसम्म विश्वका सीमित सुन्दर सहरको सूचीमा पर्ने काठमाडौँ सहर अव्यवस्थित सहरीकरण र नागरिकको लापरवाहीका कारण अहिले विश्वकै प्रदूषित सहरको सूचीमा पर्न थालेको छ। मूर्त र अमूर्त सम्पदाको केन्द्रका रूपमा परिभाषित काठमाडौँ उपत्यका भौगोलिक, सांस्कृतिक र पुरातात्विक महत्वका कारण मुख्य पर्यटकीय गन्तव्य सूचीमा पर्ने गरेको छ। तर पनि अव्यवस्थित सडक, बस्ती तथा प्रदूषित वातावरणका कारण काठमाडौँले पर्याप्त पर्यटक आकर्षित गर्न सकेको छैन। बढ्दो सहरीकरण, सामान्य पूर्वाधारको अभाव र फोहोर मैला व्यवस्थापन सम्बन्धी समस्याले गाँजिएको काठमाडौँको सुन्दरतामा यहाँका नागरिक नै समस्या बनिरहेका छन्। काठमाडौँलाई धुलो, हिलो, फोहोर र प्रदूषण मुक्त बनाउने थरीथरीका अभियान चलाइए पनि यहाँका नागरिकको भूमिका कहिले रचनात्मक बन्न सकेको छैन। काठमाडौँका मुख्य सडकदेखि साना गल्लीमा समेत हरेक दिन सयौं मजदुर तथा कुचीकार सफाईका निम्ति खटिने गरेका छन्। तर यो अभियानमा नागरिकले कहिले साथ नदिएको उनीहरूको अनुभव छ।
दिनभरि सफा गरेको छ, तर राति फोहोर त्यहीँ लिएर आएर फालिदिन्छ। अनिखेरि गाडी लिएर आएको बेलामा कसैले पनि हाल्दैन क्या, गाडी नआउने समयमा लगेर फालिदिने, सडकहरूमा जहाँ पाए त्यतै फालिदिने। अनि अब हामीले बिहानतिर अब कतै फालेको भेटेर समायो भने पनि हामीले फोहोर फाल्ने ठाउँमा हामीले फाल्न पाउँदैन। तिमीहरूले भन्यो भने तिमीहरूलाई के अरे सरकारले तलब दिएर राखेको छँदैछ नि, तिमीहरूले उठाएर लाने हो नि भनेर भन्छ है। अनि मान्छेहरूमा त्यति धेरै जनचेतना चाहिँ छैन क्या। अनि अब यो बाटो हिँड्नेहरू त झन् भन्नै नभनौँ न, जहाँ खायो जहाँ बोतल यहाँ पानी खाँदै गएछ त्यहीँ फालिदिन्छ। अनि हामी बिहान 5 बजीदेखि खट्दाखेरि पनि सफा चाहिँ त्यति राम्रोसँग चाहिँ हुँदैन कि।
पहिले सफा गरेर जति काम गरेर आयो, काम गरेर आउँदाखेरि एकैछिनमा फोहोर गरिदिन्छ क्या। अनि हामीलाई भन्दाखेरि उनीहरूले नि कराउन आउने। मेरो विचारको सधैँ यस्तै सफा हुनुपर्ने होइन। अनि सधैँ सफा यस्तो हामीले काम गर्दाखेरि पनि हामीले यस्तो फोहोर नफाल भने पनि उनीहरूले हामीले कराउन आउँछ। हामी के भने हामीले सफा गर्दाखेरि हामीले कसरी सफा गरेको त्यस्तै सफा हुनुपर्छ भन्ने हाम्रो भावना त्यस्तो छ।
काठमाडौँ उपत्यकाको जनसङ्ख्या 40 लाखभन्दा माथि छ। हरेक दिन सहरको आधा जनसङ्ख्या घर बाहिर निस्कन्छ। घर बाहिर निस्कँदा आफैले उत्पादन गरेको सामान्य फोहोर समेत जथाभावी सार्वजनिक स्थलमा मिल्काउने प्रविधि विद्यमान छ। त्यस्तै घरभित्र उत्पादन हुने फोहोर समेत अरूको आँखा छलेर जथाभावी सडकमा मिल्काउनेहरूले सहरलाई कुरूप बनाइरहेको सफाई मजदुरहरू बताउँछन्। यही आम नागरिक फोहोर व्यवस्थापनमा जवाबदेही बन्ने हो भने सहर स्वतः सफा हुन्छ।
हामी सरसफाइ गर्दै आउँछौँ नि, जति पनि पसलको मान्छेहरू हुन्छ नि, जो पनि कौसीबाट पनि फालिदिन्छ कि कतिपय त हामीले कौसीबाट हाम्रै टाउकोमा लाग्ने गरी नि मान्छेले फालिदिया हुन्छ। अनि हामी गर्दै जान्छौँ, गर्दै गएपछि अनि उनीहरूले बढालेर पछि खसाल्दै जान्छ। अनि पछि हामी गाडीमा पनि फोहोर उठाएर हालिसकेको हुन्छ, हालिसकेपछि फेरि ल्याएर उनीहरूले राख्दै हुन्छ कि। त्यो त यहाँ नागरिकै हजुरको टोलवासी नै सचेत छैन त।
काठमाडौँ उपत्यकामा गुड्ने थोत्रा तथा निर्माण सामग्री बोक्ने सवारी साधन अर्को समस्या हो, जसका कारण गिटी, बालुवा, इँटा तथा माटो जस्ता सामग्रीले मूल सडकमा हरेक दिन फोहोरको मात्रा बढाइरहेको हुन्छ। विज्ञहरूका अनुसार सहर कुरूप बन्नुमा विद्यालयका बालबालिका अर्को कारण हुन्, जसले सडकमा जथाभावी प्लास्टिक जन्य फोहोर मिल्काउने गरेका छन्। यसले फोहोर व्यवस्थापन र सहरको सफाई अभियानमा अहोरात्र खटिरहेका मजदुरहरू दिगदार बनेका छन्। यो अवस्थामा सधैँ राज्य तथा सरकारको थाप्लोमा देश थुपारेर आफू मात्रै सुकिलो मुकिलो देखिन खोज्ने हामी आफैले यो सफाई अभियानमा साथ दिने पो हो कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ।
तराई मधेसमा दिदीबहिनी र दाजुभाइबीचको प्रेमको प्रतीकको रूपमा मनाइने सामा चकेवा पर्व तराईका जिल्लाहरूमा भव्यताका साथ सुरु भएको छ। छठ पर्वको उदाउँदो सूर्यलाई अर्घ दिएपछि साँझदेखि मनाउँदै जितिया पर्व पूर्णिमासम्म मनाइने गरिन्छ। दिदी बहिनीद्वारा दाजुभाइको दीर्घायु र सम्पन्नताको कामना गर्दै मनाइने यो पर्वमा खास गरी दाजुको प्रशंसा गरिन्छ। पति पत्नीका बारेमा चुक्ली लगाउने छुलेहा अर्थात् चुगला भन्ने पात्रलाई गाली दिने खालका गीत गाएर बहिनीहरू मनोरञ्जन गर्ने गर्दछन्।
सामाके आ चुगलाके झरकौलक, नटुआ नचौलक, सब गोरा मनोरञ्जन केलक। सब रातिके खा पी कऽ 9 दिन भरि से टाइम कटै हइ लोक। आ तब से अथी जाहि दिना भसै हइ ताहि दिन ढोल पिपही अंग्रेजी बाजा लऽ जाकऽ पोखरिमे भाइके फाँड़ा भरै हइ लरू लऽ कऽ बहिन, आ तब से भसबै हइ सामा 9 दिनके बादमे पूर्णिमा दिनके। आ ओ मनोरञ्जन भेलै, एकटा सामा खेलै हइ लोक, भाय बहिनके पबनी करै हइ।
माटोको आकृतिमा सामा चकेवा, चुगला, ढोलिया, भरिया, सतभैया, खन्जन चिडैया, वन तितर, झाँझी कुत्ता, मालिनिया, वृन्दावन लगायतका पात्र हुन्छन्। मिथिलामा सामा चकेवाको प्रचलन प्राचीन कालदेखि नै रहेको पाइन्छ।
भाय बहिनके पबनी हइ। हमहूँ सनातनीसँ से नहि छी, हमरा आरके साउस ससुर छलै, माय बाप छलै तऽ ई पाबनि केने हइ। सनातनीके हम नहि छी, तऽ तेनाही भाय बहिनके पबनी हइ।
जे जकरा भाय हइ से सामा खेलै हइ, जकरा नहि हइ भाय से सामा नहि खेलै हइ। हम आओर खरना दिना सामा बनौलियै, 10-15 कोइ मिल कऽ सब कोइ खरना दिना खीर तीर खा कऽ एलियै, सामा बनौलियै आ सब कोइ मिलजुलि कऽ सामाके गीत गबै छियै। आ तब ओहि गीत तीत गाबि कऽ सामा फेरै छियै, वृन्दावन जारै छियै, चुगला झरकबै छियै।
भाइको वीरता, उदारता र प्रशंसाको वर्णन, बहिनीको अद्भुत भातृत्व, प्रेमको चित्रण, चुक्ली गर्नेहरूको प्रतीक चुगला प्रवृत्तिको निन्दा जस्ता गीत समावेश गरिने यस पर्वमा मिथिलाञ्चलको पारिवारिक जीवन तथा लोकआस्थाको अटल राख्न सहयोग पुर्याउने विश्वास गरिन्छ। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि पेरिस एग्रीमेन्टबाट बाहिरिने अमेरिकी घोषणा, संयुक्त राष्ट्र संघलाई औपचारिक जानकारी, अर्थतन्त्रमा अनुचित आर्थिक भार परेको अमेरिकी ठहर। र नेपाल पुलिस झापामा जारी हाम्रो पूर्वाञ्चल गोल्डकप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश, 5-4 गोल अन्तरले एपीएफ पराजित।
अब पालो खेल समाचारको।
नेपाल पुलिस क्लब झापामा जारी अन्नपूर्ण हाम्रो पूर्वाञ्चल गोल्डकप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। सशस्त्र प्रहरीको एपीएफलाई 5-4 गोल अन्तरले पराजित गर्दै पुलिसले सेमिफाइनलको यात्रा तय गरेको हो। बिर्तामोडको डोमालाल राजवंशी रङ्गशालामा मंगलबार भएको दोस्रो क्वार्टर फाइनलको खेलमा निर्धारित 80 मिनटसम्म 1-1 को बराबरी खेले। त्यसपछिको टाइब्रेकरमा नेपाल प्रहरीले सशस्त्रको एपीएफलाई पराजित गर्यो। प्रतियोगितामा म्यान अफ the match भएका पुलिसका भोला सिलवालले नगद 10,000 रुपैयाँ पुरस्कार पाए। 10वटा टिम सहभागी प्रतियोगितामा बुधबार त्रिभुवन आर्मी क्लब र भारत आसामको मोल्बे एफसीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको विजेताले ट्रफीसहित 12,50,000 रुपैयाँ नगद पाउनेछन् भने उपविजेताले ट्रफीसहित 6,25,000 रुपैयाँ नगद जित्नेछन्। Asian senior women's central zone volleyball प्रतियोगितामा भाग लिने नेपाली राष्ट्रिय महिला टोलीको घोषणा गरिएको छ। नेपाल भलिबल संघले 12 जना खेलाडी छनौट गरी राष्ट्रिय महिला भलिबल टोलीको घोषणा गरेको हो। राष्ट्रिय टोलीमा कप्तान अरुणा शाही, प्रथभा माली, सरस्वती चौधरी, निरुता ठगुन्ना, रेशमा भण्डारी, पुनम चन्द, जानकारी भण्डारी, सुनिता खड्का, सफिया पुन, उषा कुमारी विष्ट, कमला पुन र सलिना श्रेष्ठ छन्। मंगलबार छनौट भएको राष्ट्रिय भलिबल महिला टोलीले बङ्गलादेशमा हुने Asian senior women's central zone volleyball प्रतियोगितामा भाग लिनेछन्। प्रतियोगिता कार्तिक 21 गते बिहिबारदेखि कार्तिक 29 गते शुक्रबारसम्म ढाकामा हुनेछ।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
सातै प्रदेशका प्रमुखहरुबाट राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण, प्रमुख नियुक्तिबारे सत्तारूढ दलभित्रै विवाद, प्रतिपक्षी दलको विरोध।
चिकित्सा शिक्षा सुधारको माग गर्दै डाक्टर गोविन्द केसी 17औं अनसनमा तोकिए भन्दा बढी शुल्क लिएको भन्दै चिकित्सा शिक्षाका विद्यार्थीहरूको विरोध।
पर्याप्त कानून हुँदा हुँदै पनि महिला हिंसाका घटनामा कमी आएन। संघीय संसदबाट पारित महिला हिंसा विरुद्धको संकल्प प्रस्ताव कार्यान्वयनमा राज्य उदासीन।
पेरिस एग्रीमेन्टबाट बाहिरिने अमेरिकी घोषणा, संयुक्त राष्ट्र संघलाई औपचारिक जानकारी। अर्थतन्त्रमा अनुचित आर्थिक भार परेको अमेरिकी ठहर।
र नेपाल पुलिस झापामा जारी हाम्रो पूर्वाञ्चल गोल्डकप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश, 5-4 गोल अन्तरले एपीएफ पराजित।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।